अभिभावक, शिक्षक र भाइ बहिनीहरू तिनवटै पक्षलाई चाहिँ एकै ठाउँमा राखेर कसरी सब आफ्नो दायित्वहरू चाहिँ निर्वाह गर्ने, कसको दायित्व चाहिँ के हो भन्ने कुराहरूलाई चाहिँ हामीले स्पष्ट रूपमा एउटा भिजुअलाइजेसनको माध्यमबाट चाहिँ बुझाउने एउटा प्रयत्नहरू यो कार्यक्रममा हामीले गरिरहेका हुन्छौँ। र यो कार्यक्रममा हामीले मूलभूत रूपमा हेर्ने हो भने आजको भाइ बहिनीहरू विज्ञान र प्रविधिमा एकदमै धनी छन्, तर त्यो विज्ञान र प्रविधिको दुरुपयोगको कारणले गर्दाखेरि भाइ बहिनीहरूले चाहिँ नि आफूले चाहे अनुकूलको नतिजाहरू निकाल्न सकिरहेका छैनन् र आफूसँग भएका प्राप्त जुन जति पनि रिसोर्सेसहरू छ त्यसलाई चाहिँ प्रपर रूपमा चाहिँ युटिलाइज गरेर कसरी सफल हुने, पढाइलाई चाहिँ सही ढङ्गबाट व्यवस्थापन कसरी गर्ने भन्ने कलाहरूको ज्ञान यस कार्यक्रममा हामीले दिन्छौँ। र त्यो दिने क्रममा चाहिँ एउटा कसरी फोकस गर्ने, कन्सन्ट्रेसन पावरहरू चाहिँ जेनेरेट गर्नको लागि हामीले एउटा मेडिटेसनको प्रयोगहरू गरिरहेका हुन्छौँ। यसको मूलभूत उद्देश्य भनेको नै एउटा भौतिक र आध्यात्मिक एउटा चाहिँ जुन चेतना छ, दुईवटा चेतनाको फ्युजन आपसमा आउने बित्तिकै त्यो विद्यार्थीहरू जुन उचाइमा छन् त्यो उचाइबाट चाहिँ दोब्बर तेब्बर माथि उठ्न सक्छन् र त्यही उद्देश्य नै हाम्रो हो। भाइ बहिनीहरू चाहिँ नि अहिले जुन धरातलमा छन्, आफ्नो भविष्य पनि के हो, मैले किन पढ्ने भन्ने लक्ष्य पनि निर्धारण गर्न नसकिरहेको भाइ बहिनीहरूलाई लक्ष्य बोक्न सक्ने हैसियतको बनाएर उनीहरूलाई चाहिँ थप उचाइमा पुर्याउने एउटा लक्ष्यका साथ यो कार्यक्रम आयोजना गरेको।